नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? हजुर, म पनि आरामै छु। अब आज हामी कुन पाठ पढ्दैछौँ भन्नुहोस् त? स्याबास, आज हामी नेपाली विषयको विषय क्षेत्र संचार, प्रविधि र बजार अन्तर्गत पाठ 19 को पानीघट्ट भन्ने पाठको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरूलाई पानीघट्ट भनेको थाहा छ? कस कसले देख्नुभएको छ भन्नुहोस् त? स्याबास, कस्तो हुन्छ पानीघट्ट हेर्नुहोस् त। यस्तो हुन्छ है। हेर्नुहोस् त, यहाँ चित्रमा सोली छ है, अनि सोलीको मुनि के छ? ढुङ्गा छ, ठुलो ढुङ्गा है। अनि पिठो पनि पिदिएको छ हेर्नुहोस् त। सोलीबाट चाहिँ अन्न खसिराखेको छ है, अनि तल चाहिँ पिठो देखिन्छ। यो चाहिँ पानीघट्ट हो। पानीघट्टले के गर्छ? गहुँ मकै पिस्छ, पिँधेर के बनाउँछ? पिठो बनाउँछ। स्याबास। अब आज हामी पानीघट्टको कविता पढ्छौँ है त। अब गुरुआमाले पढेको कविता सुन्ने है त। सबैजना तयार हुनुहुन्छ नि? अब भाइ बहिनीहरू म मिलेर अब कविता सुनौँ है त। पहिला हामी गुरुआमाले पढेको कविता सुनाऔँ, त्यसपछि अनि फेरि हामी पढ्छौँ है त। हस्, स्याबास।
पानीघट्ट घ्वाइँ घ्वाइँ, मकै पिस्छ रुवाइँ रुवाइँ, चामल गहुँ सुठो पिस्छ छिटो छिटो, दुईटा ढुङ्गा कुदेर ठुलो सोली बुनेर, घट्ट कसले बनायो कस्तो बुद्धि लगायो, घट्ट कसले बनायो कस्तो बुद्धि लगायो।
स्याबास भाइ बहिनीहरू, सबैजनाले ध्यानपूर्वक सुन्नुभयो है। अब हामी पनि गुरुआमाले वाचन गरेको जस्तै मिलेर वाचन गर्ने है त। सबैजना तयार हुनुहुन्छ नि है? हस्, अब हामी त्यस्तै गरी वाचन गर्छौँ है त। अब भाइ बहिनीहरू र म हामी सबैजना एकैपटक वाचन गर्ने है त। 1 2 3 सुरु। पानीघट्ट घ्वाइँ घ्वाइँ, मकै पिस्छ रुवाइँ रुवाइँ, चामल गहुँ सुठो पिस्छ छिटो छिटो, दुईटा ढुङ्गा कुदेर ठुलो सोली बुनेर, घट्ट कसले बनायो कस्तो बुद्धि लगायो, घट्ट कसले बनायो कस्तो बुद्धि लगायो। स्याबास। अब एकपटक फेरि है त, एकपटक फेरि वाचन गरौँ है त। पानीघट्ट घ्वाइँ घ्वाइँ, सबैजना वाचन गर्नुहोस् त। मकै पिस्छ रुवाइँ रुवाइँ, चामल गहुँ सुठो पिस्छ छिटो छिटो, दुईटा ढुङ्गा कुदेर ठुलो सोली बुनेर, घट्ट कसले बनायो कस्तो बुद्धि लगायो, घट्ट कसले बनायो कस्तो बुद्धि लगायो। स्याबास भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई धन्यवाद। कति राम्रोसँग वाचन गर्नुभयो नि। अब पानीघट्ट भनेको देख्नुभयो है भाइ बहिनीहरूले। पानीघट्टले के गर्छ त? पानीघट्टले चाहिँ अन्नहरू पिस्छ। अन्न पिसेर के बनाउँछ? पिठो बनाउँछ। ढुङ्गा के गर्छ? घ्वाइँ घ्वाइँ घुम्छ। अनि त्यसपछि मकै, चामल, गहुँ, सुठो जस्ता कुराहरू पिँधेर के बनाउँछ? धुलो बनाउँछ, पिठो बनाउँछ। कसरी पिस्छ? छिटो छिटो पिस्छ, यसले घुम्छ अनि छिटो छिटो पिस्छ। अनि दुईटा ढुङ्गा कुदेर भनेको माथिपट्टि एउटा ढुङ्गा छ, तलपट्टि अर्को ढुङ्गा छ। हेर्नुहोस् त, दुईटा ढुङ्गालाई चाहिँ राम्रो बनाएर कुँदेर माथिपट्टि चाहिँ सोली पनि बनाइएको छ। सोलीबाट अन्न खस्छ। अन्न खसेपछि ढुङ्गाले घुमेर पिँध्छ। पिँधेपछि अन्न के हुन्छ? पिठो हुन्छ। यस्तो राम्रो घट्ट कसले बनायो होला? कस्तो बुद्धि लगाएको हेर्नुहोस् त। पहिला पहिला बिजुली बत्ती नभएको ठाउँमा अहिले पनि यस्तो घट्टहरू चल्छन्। बिजुलीबाट पनि चलाइन्छ, बिजुली नभएको ठाउँमा पानीबाट चलाइन्छ यस्तो घट्टहरू। अनि यस्तो घट्टले के गर्छ? पानी घट्टले अन्नहरू पिँधेर पिठो बनाउँछ है। बुझ्नुभयो? स्याबास। अब यो कविता हामीले कविता राम्रोसँग पढ्यौँ, सुन्यौँ पनि है। अब म एक दुईवटा शब्द देखाउँछु, शब्दहरू पढ्नुहोस् है त। पढ्नुहोस् त। स्याबास। के हो? पानीघट्ट। अनि अर्को शब्द घ्वाइँ घ्वाइँ। स्याबास। अनि अर्को सुठो। स्याबास। अर्को ढुङ्गा। स्याबास। अर्को सोली। कति राम्रोसँग पढ्नुभयो। फेरि हेरौँ है त, एकपटक फेरि पढ्ने है त। म सँगसँगै पढ्नुहोस् है त। पानीघट्ट। स्याबास। घ्वाइँ घ्वाइँ। सुठो, सुठो। स्याबास। ढुङ्गा, ढुङ्गा। स्याबास। सोली, सोली। एकपटक फेरि है त। पानीघट्ट, घ्वाइँ घ्वाइँ, सुठो, ढुङ्गा, सोली। स्याबास। भाइ बहिनीहरूले कति राम्रोसँग पढ्नुभयो है। अब अर्को कार्यकलाप हेर्नुहोस् त। हेर्नुहोस् त, यो कार्यकलापमा हामीले केमा छलफल गर्नुपर्ने रहेछ हेर्नुहोस् त। दिएका वस्तु के कामका लागि प्रयोग गरिन्छन् चित्र हेरी भन्नुहोस्। भाइ बहिनीहरू, यो पहिलो चित्र के हो भन्नुहोस् त? स्याबास, के हो? टेलिफोन हो। टेलिफोनले हामी के के गर्छौँ भन्नु त? टेलिफोन के कामका लागि प्रयोग गरिन्छ भन्नुहोस् त? यहाँहरू कसको घरमा टेलिफोन छ? 1 2 3 4 5 जनाको घरमा टेलिफोन छ। स्याबास। के गरिन्छ टेलिफोनमा भन्नुहोस् त? टेलिफोनबाट हामीले कुराकानी गर्छौँ टेलिफोनबाट है। एक ठाउँबाट अर्को ठाउँमा सजिलै कुराकानी गर्न सकिन्छ टेलिफोनबाट है। स्याबास। अब अर्को चित्र हेर्नुहोस् त, के को चित्र छ यहाँ? रेडियो। स्याबास। अनि कसको घरमा रेडियो छ भन्नुहोस् त? कति धेरैजनाको घरमा रहेछ है रेडियो त, सबैजनाको घरमा रेडियो रहेछ। अनि रेडियो चाहिँ हामी के कामका लागि प्रयोग गर्छौँ? यहाँहरूले के काममा प्रयोग गर्ने गर्नुभएको छ रेडियो भन्नुहोस् त? एक एकजनाले भन्नुहोस् है, के के गर्नलाई। साथीले भनेको कुरा भन्न पाइँदैन नि फेरि। स्याबास। भाइले के को लागि? समाचार सुन्नको लागि। स्याबास, प्रयोग गर्नुहुन्छ है। अनि बहिनीले बाल कार्यक्रम सुन्नको लागि। स्याबास। अर्को नानीले भन्नुहोस् त, गीत सुन्नको लागि। स्याबास, स्याबास। अनि अरू विभिन्न कार्यक्रमहरू सुन्नको लागि। आहा, कति राम्रोसँग रेडियोको काम बताउनु भयो है। स्याबास। यहाँहरू सबैजनालाई धन्यवाद है त। अब अर्को हेर्नुहोस् त, के को चित्र यो हो यो भन्नुहोस् त? टेलिभिजन। भाइ बहिनीहरू यसलाई छोटोमा के भन्नुहुन्छ? टिभी भन्नुहुन्छ है। स्याबास। टिभी के के कामको लागि प्रयोग गर्नुहुन्छ भन्नुहोस् त? ए, भाइले चाहिँ के गर्नलाई प्रयोग गर्नुहुन्छ? बाल गीतहरू हेर्नुहुन्छ टिभीमा। स्याबास। अनि ए, नानीको बुबा चाहिँ समाचार हेर्नुहुन्छ टिभीबाट है। अनि अर्को नानीले भन्नुहोस् त के गर्नुहुन्छ? विभिन्न कार्यक्रमहरू हेर्नुहुन्छ। स्याबास। अनि अर्को भाइले के भन्न खोज्नु भएको? कार्टुन पनि हेर्नुहुन्छ। स्याबास। हो, हामी चाहिँ रेडियोबाट के के कामका लागि हामी टेलिभिजनलाई प्रयोग गर्छौँ भन्नुहोस् त? रेडियो पनि हामीले के के कामका लागि प्रयोग गर्छौँ भनेर भन्यौँ। अब टेलिभिजन के के कामका लागि प्रयोग गरिँदो रहेछ भन्नुहोस् त? समाचार सुन्न, बाल कार्यक्रम हेर्न, बालगीत सुन्न, नाच हेर्न, नृत्य हेर्न, होइन हो नि? अनि विभिन्न कार्यक्रमहरू हेर्न। एउटा छुट्यो कि क्या हो? फिल्म हेर्न है, कार्टुन हेर्न, कति धेरै कामका लागि हामीले टेलिभिजनको पनि प्रयोग गर्छौँ। त्यस्तै अर्को के को चित्र छ यो भन्नुहोस् त? के को? कम्प्युटरको। स्याबास। कम्प्युटरमा के के गर्नुहुन्छ भाइ बहिनीहरू? ए भाइ बहिनीहरूले अनलाइनबाट पढ्नु पनि हुन्छ। स्याबास, कम्प्युटरको प्रयोग गरेर अघि। अनि चित्र बनाउने, अनि भन्नुहोस् त, भन्नुहोस्। स्याबास, रङ भर्ने चित्रमा। अनि अरू अरू के के का लागि प्रयोग गरिन्छ? कार्टुन पनि हेरिन्छ है नि? हो, स्याबास, कति राम्रो राम्रो कामको लागि भाइ बहिनीहरूले कम्प्युटर प्रयोग गर्नुहुन्छ है। अनि बुबाहरूले, आमाले, घरको ठुलो मान्छेहरूले चाहिँ कम्प्युटरबाट आफ्नो अफिसका विभिन्न कामहरू पनि गर्नुहुन्छ है। स्याबास, लेख्ने, पढ्ने, चित्र बनाउने, रङ भर्ने, अफिसको काम गर्ने, कति धेरै काम रहेछ है कम्प्युटरको त, अझै धेरै। स्याबास। ल अब अर्को हेर्नुहोस् त, के हो यो? के को चित्र हो यो? स्याबास, क्यालकुलेटर। सबैजनाले देख्नुभएको छ क्यालकुलेटर छ है। अनि के कामको लागि प्रयोग गरिन्छ क्यालकुलेटर भन्नुहोस् न त? स्याबास, हिसाब गर्नलाई प्रयोग गरिन्छ हैन। ए हो नि, पसलमा सामान किन्न गएको बेलामा साउजीले यस्तो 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 गरेर थिचेर हिसाब गरेर अनि हामी के गर्छौँ, पैसा तिर्छौँ, पैसा फिर्ता लिन्छौँ है, हो नि। स्याबास, हामीले हिसाब गर्नलाई क्यालकुलेटर प्रयोग गर्छौँ। स्याबास। यो के को चित्र होला अर्को भन्नुहोस् त? मोबाइल फोन। स्याबास। यहाँहरूको मोबाइल फोन छ? छैन है। सानो हुनुहुन्छ, ठुलो भएपछि हुन्छ नि आफ्नो मोबाइल फोन। कस कसको छ? बाबाको छ, आमाको छ, दिदीको छ है, अनि दादाको छ, आफूभन्दा ठुलो मान्छेहरूको छ। अनि चलाउन पाइन्छ कहिलेकाहीँ? पाइन्छ। के के कामका लागि प्रयोग गरिन्छ मोबाइल फोन भन्नुहोस् त? मोबाइलबाट पनि सबैभन्दा पहिला त के गर्ने? फोन गर्ने, टाढा टाढासम्म कुराकानी गर्ने है, देश विदेशमा भएका आफन्तहरूसँग कुराकानी गर्ने। अनि मोबाइलमा त कति धेरै कुरा हुन्छ है, क्यालकुलेटर पनि हुन्छ, हिसाब पनि गर्न मिल्छ, अनि फोटो पनि खिच्न मिल्छ, अनि अरू स्याबास कहिलेकाहीँ कार्टुन पनि हेर्न मिल्छ। स्याबास। नानीको बुबाले के गर्नुहुन्छ रे? हो नि, समाचार पनि हेर्न मिल्छ, कति धेरै कुरा गर्न मिल्छ है। अनि फोटो खिचिसकेपछि फोटो खिचेको फोटो कस्तो आयो भनेर हेर्न पनि मिल्छ यस्तो सारेर। स्याबास, कति राम्रोसँग भन्नुभयो भाइ बहिनीहरूले। आहा, सबै कुरा थाहा रहेछ है यहाँहरूलाई, हो नि। अब हामी अर्को कार्यकलाप हेर्नुहोस् है त। हस्, अब जोडेर भन्नुहोस् र लेख्नुहोस्। यहाँहरू सबैजनासँग आफ्नो कार्यपुस्तक छ नि है, पाना 148 हेर्नुहोस् है त। 148मा अब भन्दै लेख्नुपर्छ। अगाडिको शब्द भन्नुहोस् त के हो? डोको। स्याबास। अर्को के हो? नाम्लो। अब यो डोको र नाम्लो जोड्यो भने के बन्छ होला? स्याबास, के बन्दो रहेछ? डोको नाम्लो। स्याबास। सबैजना लेख्नुहोस् त आफ्नो कापीमा, कापीमा पनि लेख्नुहोस् अनि आफ्नो कार्यपुस्तकमा पनि लेख्नुहोस् है त। हस्, ल अब अर्को शब्द हेरौँ है त। के हो यो भन्नुहोस् त? एउटा शब्द के छ? ढिकी। अनि अर्को शब्द के छ? जाँतो। अब दुईटै शब्द जोड्नुहोस् त के हुन्छ? ढिकी पनि जाँतो पनि दुवै जोडेपछि के भन्छ भन्नुहोस् त? स्याबास, के भन्छ? ढिकी जाँतो। स्याबास, राम्रो अक्षरमा लेख्नुहोस् है। अब अर्को एउटा के छ भन्नुहोस् त? स्याबास, साग। अर्को अब साग र पात दुईटै जोडेपछि के बन्छ? सागपात। स्याबास, कति राम्रो। अब अर्को है त, के के छ? एउटा शब्द ढुटो, अर्को शब्द पिठो। अब दुईटालाई जोडिदिनुहोस् त के बन्छ? ढुटो पिठो। स्याबास। ल, सबैजनाले राम्रो अक्षरमा कार्यपुस्तकमा लेख्नुहोस् है त, अनि आफ्नो कापीमा पनि लेख्नुहोस्। स्याबास। अब अर्को कार्यकलाप हेरौँ है त। सबैजनाले चित्र हेर्नुहोस् त एकछिन, अनि चित्रमा के के छ सबैले भन्नुपर्छ है, पालै पालो भन्नुपर्छ नि मलाई। के के गर्दै हुनुहुन्छ चित्रमा, को को हुनुहुन्छ, के के सामानहरू छन्, सबैजनाले पालै पालो भन्नुपर्छ है। एक एकजना उठ्दै भन्नुपर्छ नि। ल, पालै पालो यहाँबाट भन्नुहोस् त। पहिला भन्नुहोस् त, बाबुले भन्नुहोस् त, के को चित्र हो यो? पसलको चित्र हो। स्याबास। अनि यहाँ के के गर्दै हुनुहुन्छ? साउजी र साउनी दुईजना हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? सामानहरू बेच्दै हुनुहुन्छ। अनि भन्नुहोस् त, दुईजना चाहिँ किन्न आउनुभएको छ सामान। अनि हातमा के लिनु भएको छ हेर्नुहोस् त, भन्नुहोस् त। पैसा लिनु भएको छ। स्याबास। पैसा तिर्दै हुनुहुन्छ दुवैजनाले, सामानहरू लिएपछि पैसा तिर्दै हुनुहुन्छ। अनि ढक तराजु पनि छ। स्याबास। अनि अरू के के छ यहाँ हेर्नुहोस् त, अन्नहरू, यतापट्टि अन्नहरू छ। अनि यतापट्टि चाहिँ के के छन्? धेरै चिजबिजहरू पसलमा राख्ने सामानहरू छन्। यतापट्टि यो के होला? बेसार जस्तो छ है, पहेँलो हो नि। अनि यता पछाडिपट्टिको के होला? साउजी भन्दा पछाडिको भन्नुहोस् त। बोराहरू छ है, बोराहरूमा चामल हो कि गेडागुडी हो कि बोराभित्र है, हो नि। अनि यतापट्टि छेउमा के छन्? फलफुलहरू छन्। स्याबास। अनि यहाँ के छ? यो के होला? फर्सी होला। स्याबास। अनि यता छेउपट्टि हेर्नुहोस् त, भन्नुहोस् त, विभिन्न बट्टाहरू छन् है, सामानका बट्टाहरू। अनि यहाँ सानो एउटा कुर्सी पनि छ। अनि बाहिरपट्टि पनि सामानहरू किनबेच गरेको जस्तो देखिन्छ है। यो के को चित्र रहेछ त? पसलको। यहाँ के हुँदैछ? व्यापार हुँदैछ हो। सामानहरू किन्दै हुनुहुन्छ कतिजनाले, दुईजनाले सामानहरू बेच्दै हुनुहुन्छ। मान्छेहरू किन्ने बेच्ने क्रम भइरहेको छ। यतातिर सामानहरू राखिएको छ है। स्याबास, कति राम्रो भन्नुभयो है। अनि यो के हो भन्नुहोस् त? ढक तराजु। स्याबास। के काम गरिन्छ ढक तराजुले? सामानहरू जोखिन्छ। अनि सामानहरू जोखेपछि त्यसैको आधारमा चाहिँ पैसा तिरिन्छ, पैसा लिइन्छ हैन। ग्राहकहरूले पैसा तिर्नुहुन्छ, साउजीहरूले पैसा लिनुहुन्छ, फिर्ता गर्नुहुन्छ हैन, हो नि। स्याबास, कति राम्रोसँग भन्नुभयो। ल, अब अर्को कार्यकलाप हेरौँ है त। अब शब्द पत्ता लगाई कापीमा लेख्नुहोस्। यहाँ के दिया छ हेर्नुहोस् त, तालिका दिया छ, विभिन्न वर्णहरू दिया छ है। यहाँ ग, चा, ढी, कि, जा, तो, र, जो यस्ता विभिन्न वर्णहरू दिएको छ है। यस्तो वर्णहरू जोडेर शब्द बनाउने कार्यकलाप हामीले अघिल्लो कक्षामा पनि गरेका थियौँ। भाइ बहिनीहरू पनि फटाफटी पत्ता लगाइहाल्नुहोस् त, फटाफटी पत्ता लगाएर पालै पालो भन्नुपर्छ सबैजनाले है त। ल हेर्नुहोस् त, कसले पत्ता लगाइसक्नुभयो? के पत्ता लगाउनु भन्नुहोस् त? गरगर्ती। स्याबास। अर्को नानीले के शब्द पत्ता लगाउनु भयो? साँझो पाँझो। स्याबास। अर्को बाबुले के शब्द पत्ता लगाइसक्नुभयो? कति छिटै? ढिकी जाँतो। स्याबास। अनि अर्को नानीले जोड घटाउ। अब एउटा शब्द म पत्ता लगाउँछु है, मलाई पनि दिनुहोस् है त। मैले के पत्ता लगाएँ? तलमाथि। स्याबास। अब भाइ बहिनीहरू अरू भन्नुहोस् त। मानापाथी। स्याबास। अनि अर्को पनि भन्नुहोस् त, छोटो शब्द छ है एउटा, के छ? खेत। अर्को मकै।
स्याबास, कति राम्रोसँग पत्ता लगाउनु भयो है। अब एकचोटि उठेर पढ्नुहोस् त एकजना भाइले। स्याबास। गरगर्ती, चाँजो पाँजो, ढिकी जाँतो, जोड घटाउ, तल माथि, माना पाथी, खेत मकै। स्याबास, कति राम्रोसँग है। ल ठिक छ नि। गरगर्ती छिटो छिटो, चाँजो पाँजो भनेको बन्दोबस्त मिलाउने, ढिकी जाँतो भनेको यहाँहरूलाई थाहा छँदैछ होइन, ढिकी अनि जाँतो, अनि जोड घटाउ थाहा छ, तल माथि, तल र माथि, माना पाथी थाहा छ, थाहा छ है। माना सानो हुन्छ, पाथी ठुलो हुन्छ, दुईटा जोडेपछि के बन्छ? माना र पाथी जोडेर माना पाथी बन्छ। खेत यहाँहरूलाई थाहा छँदैछ, मकै। स्याबास। अब अर्को कार्यकलाप हेर्नुहोस् त, छिटो छिटो पढ्नुहोस्। अब एकजनाले उठेर छिटो छिटो पढ्नुहोस्, म पनि उहाँसँगै पढ्छु है त। हस्, स्याबास। शुभकामना। श्री आयुष, गीत गाएर पहिलो हुनुभएकोमा तपाईलाई बधाई छ। तपाई पछि गएर सफल गायक बन्नुहोस्। तपाई सिपालु र सबैले मन पराउने बन्नुहोस्। हामी सबैका तर्फबाट तपाईलाई शुभकामना छ। शिक्षक तथा विद्यार्थी, कक्षा 2। स्याबास, कति राम्रोसँग पढ्नुभयो है साथीले। अब यहाँहरूले पनि साथीले पढेको जस्तै गरी पढ्नुपर्छ है त घरमा। हस् हस्, स्याबास। अब अर्को भाइ बहिनीहरू हेर्नुहोस् त, अब हामी एउटा खेल खेल्छौँ। यो पढ्नुहोस् त, सही शब्द। अब म यहाँ धेरै किसिमका शब्दहरू टाँस्छु, भाइ बहिनीहरूले पत्ता लगाउनुपर्छ है त कुन कुन शब्दहरू सही छन् भनेर। हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त। अब यहाँबाट हामीले सही शब्द पत्ता लगाउँदै यो तालिकामा भर्नुपर्छ है त। यो खेल खेल्दैछौँ है त हामी। भन्नुहोस् त, यो पनि चिठी, यो पनि चिठी, यो दुईटा मध्ये सही चिठी चाहिँ कुन होला भन्नुहोस् त? शुद्ध शब्द चाहिँ कुन चाहिँ होला भन्नुहोस् त? पहिलो कि दोस्रो? स्याबास, कुन हो त? पहिलो। सबैले आफ्नो कार्यपुस्तकमा लेख्नुहोस् है त। अब अर्को शब्द हेर्नुहोस् त, पाथी पाथी। यो पहिलो सही छ कि दोस्रो सही छ भन्नुहोस् त? स्याबास, कुन सही छ? पहिलो सही छ है। अब अर्को बेन्च हेर्नुहोस् त, बेन्च बेन्च। पहिलो बेन्च सही छ कि दोस्रो सही छ? स्याबास, पहिलो। आफ्नो कार्यपुस्तकमा लेख्दै जानुहोस् है त। अनि अर्को हेर्नुहोस् त, साथी साथी साथी। कुन साथी ठिक छ? माथिल्लो साथी ठिक छ है। स्याबास, कति राम्रोसँग पत्ता लगाउनु भयो नि। अब अर्को कुन छ भन्नुहोस् त? बत्ती बत्ती बत्ती। कुन बत्ती सही छ भन्नुहोस् त? पहिलो कि दोस्रो? पहिलो। स्याबास। ल हेर्नुहोस् त, हामीले पत्ता लगाएका शब्दहरू भाइ बहिनीहरू सबैजनाले पत्ता लगाउनु भयो है। लेख्नुहोस् पनि है त। चिठी, पाथी, बेन्च, साथी, बत्ती। स्याबास, लेख्नुभयो कार्यपुस्तकमा। स्याबास। अब अर्को कार्यकलाप हेर्नुहोस् है त। यहाँ हेर्नुहोस् त, रातो लगाइएका शब्दहरू भाइ बहिनीहरूले पालै पालो पढ्नुपर्छ है त, पढ्दै जानुहोस् है त। गुरुआमा, स्याबास। अर्को शब्द पढ्नुहोस् त, छोरा छोरी, स्याबास। अर्को सुन चाँदी, स्याबास, कति राम्रोसँग पढ्नुभयो। अर्को साथीको पालो भाले पोथी। अर्को साथीको पालो साथी साथी। अर्को साथीको पालो गाई गोरु। अर्को साथीको पालो भन्नुहोस् त बाछा बाछी। अर्को साथीको पालो भेडा बाख्रा।
अर्को साथीको पालो पाठापाठी। अर्को साथीको पालो भन्नुहोस् त। स्याबास, खेतबारी। अब एकजना साथीले उठेर पढ्नुपर्छ परेवा र कुखुराको पाठ। कसले पढ्ने भन्नुहोस् त? नानी पढ्नुहुन्छ। ल उठ्नुहोस्, ल बिस्तारै पढ्दै जानुहोस् है। नानीसँगै म पनि पढ्छु। सबैजनाले औँलाले देखाउँदै आफ्नो कार्यपुस्तकमा पढ्दै जानुहोस् है त सबैजनाले। स्याबास। गुरुआमा छोराछोरीसँग बजार घुम्न जानुभयो। उहाँ सुन चाँदी पसलमा पस्नुभयो, गहना किन्नुभयो। सडकको छेउमा राखेका कुखुराका भाले पोथी किन्नुभयो। बिहान पख कुखुराको भाले बास्यो। भाले बासेको सुनेर परेवा बिउझियो। उसले घरमा नयाँ साथी आएको कुरा थाहा पायो। कुखुरा र परेवा साथी साथी भए। उनीहरू चारो खोज्न गोठमा गए। गाई गोरु र बाछाबाछीसँग कुराकानी गरे। भेडा बाख्रा र पाठापाठीसँग खेतबारीमा पुगे। त्यहाँ स्याल आयो। स्याल देखेर सबै डरले थरथर कामे। त्यहाँ पाङ्ग्रे कुकुर आयो। पाङ्ग्रेलाई देखेर स्याल भाग्यो। स्याबास, नानीले कति राम्रोसँग पढ्नुभयो। सबैजनाले औँलाले देखाउँदै पढ्नुभयो है। यहाँहरू सबैलाई धन्यवाद है त। ल अर्को हेर्नुहोस् त, तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। भाइ बहिनीहरूले वाक्यमा प्रयोग गर्न सिक्नु भएको छ है। शब्दलाई बिचमा राखेर एउटा वाक्य बनाउने, सजिलो छोटो वाक्य बनाउने है। के के छ भन्नुहोस् त? गाई गोठ, किलो दाम्लो, ठुलो सानो, घाँसपात। फटाफटी वाक्य बनाउनुहोस् त, अनि मलाई सुनाउनुपर्छ है त। बनाइसक्नुभयो कस्तो छिट्टै। ल ल नानीको पालो भन्नुहोस् त, के को बनाउनु भयो? गाई गोठ। भन्नुहोस् त गाई गोठको वाक्य के बनाउनु भयो? स्याबास, कति राम्रो। हाम्रो घर नजिकै गाई गोठ छ। सबैजनाले लेख्नुहोस् है त आफ्नो कापीमा। कस्तो राम्रो वाक्य हेर्नु त, साथीले बनाएको वाक्य कस्तो राम्रो छ। अब अर्को है त, किलो दाम्लोको कसले भन्ने होला? यताको साथीले भन्ने। सबैजना सुन्नुहोस् है साथीले वाक्यमा प्रयोग गरेको, अनि लेख्नुपर्छ नि। के छ पढ्नुहोस् त? काकाको बाछो किलो दाम्लो लिएर भागेछ। स्याबास। अब अर्को है त, ठुलो सानोको कसले बनाएको भन्नुहोस् त? स्याबास, के बनाउनु भयो? हाम्रो घरमा ठुलो सानो सबैले बराबर काम गर्नुहुन्छ। आहा, कस्तो राम्रो वाक्य। सबैले काम गर्नुहुन्छ, ठुलो सानो भन्ने छैन। कति राम्रो है। सानोले सानोले सक्ने काम गर्ने, ठुलोले ठुलोले सक्ने काम गर्ने, तर सबैले बराबर काम गर्ने। कस्तो राम्रो वाक्य। नानीको घरमा यस्तै गर्ने गर्नुभएको छ हो। स्याबास, कति राम्रो रहेछ है। अब अर्को बाबुको पालो घाँसपातको भन्नुहोस् त। ओहो, कस्तो राम्रो वाक्य, कति छिटै। के भन्नुभयो? गाईले घाँसपात खान्छ। स्याबास, कस्तो राम्रो। अब अर्को कार्यकलाप हेरौँ है त। सबैजनाले लेख्नुभयो है। अब अर्को खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। 1 2 3 4, चारवटा खाली ठाउँ छन्, शब्दहरू पनि चारवटा छन्। अब यी शब्दलाई कुन कुन खाली ठाउँमा भर्ने होला भन्नुहोस् त? बचेरा, सिकारी, सर्प, बन्दुक। बचेरा। म पढ्दै जान्छु भाइ बहिनीहरू, शब्द भर्ने कुरा भन्दै कुन कुन शब्द भर्ने भन्दै जानुहोस् है त। रुखमा ढुकुरको गुण छ, गुणमा स्याबास बचेरा बस्थे। के बस्थे? बचेरा बस्थे। स्याबास। एक दिन त्यहाँ आयो, के आयो होला? सिकारी, सर्प, बन्दुक। के आयो होला? स्याबास, सिकारी आयो। स्याबास, कति राम्रो। सिकारीले बचेरालाई मार्ने विचार गर्यो। उसले बन्दुक उठायो। बाजले पनि बचेरालाई देख्यो। बाज बचेरा खान आयो।
त्यहाँ कालो के होला? बन्दुक कि सर्प? स्याबास, त्यहाँ कालो सर्प आएर सिकारीलाई डस्यो। सिकारीले के गर्न खोजेको थियो? बचेरालाई मार्न खोजेको थियो, बास पनि थियो सँगै। अनि कुटुक्क सर्पले सिकारीलाई डस्यो। सिकारीको हातको के होला? बन्दुक पड्किएर बाज भाग्यो। बन्दुक के गर्यो? ट्याट्ट पड्क्यो। पहिला त सिकारीले बन्दुक तेर्साइसकेको थियो, सर्पले टोक्यो, त्यसपछि सर्पले डसेपछि त बन्दुक ट्याट्ट पड्क्यो। कता पड्किएछ? बाज भएपट्टि पड्किएर अनि बाज भाग्यो। सिकारी पनि औषधि गर्न दौड्यो, अया अथा भन्दै दौड्यो सिकारी पनि, किन? सर्पले टोकेको थियो। ढुकुरका बचेराहरू पनि बचे। आहा, कस्तो राम्रो कथा रहेछ है। सबैले भर्नुभयो? कार्यपुस्तकमा भर्नुभयो? स्याबास। अर्को हेरौँ है त। उदाहरणमा दिइए जस्तै वाक्य बनाउनुहोस् र कापीमा लेख्नुहोस्। उदाहरणमा के दिएको छ हेर्नुहोस् त। रमणले स्विच थिच्छ, रमणले स्विच थिच्यो, थिच्छलाई थिच्यो बनाएको रहेछ है। अरू त उस्तै छ नि, छ है। अब भाइले टेबुलमा घडी राख्छ, मानिस रकेट चढेर चन्द्रमामा पुग्छ, तपराज रेडियोमा समाचार सुन्छ, औषधिले हाम्रो रोग निको पार्छ। यी वाक्यहरूलाई कसरी यस्तो बनाउने होला भन्नुहोस् त, कसरी परिवर्तन गर्ने होला? भाइले टेबुलमा घडी राख्छको के हुन्छ भन्नुहोस् त? स्याबास, कति राम्रो, कस्तो छिट्टै भन्नुभयो। भाइले टेबुलमा घडी राख्यो, स्याबास। अब अर्को साथीको पालो है त। मानिस रकेट चढेर चन्द्रमामा पुग्छ भन्नुहोस् त। स्याबास, मानिस रकेट चढेर चन्द्रमामा पुग्यो, स्याबास। अब अर्को नानीको पालो, तपराज रेडियोमा समाचार सुन्छ भन्नुहोस् त। स्याबास, तपराजले रेडियोमा समाचार सुन्यो, स्याबास, कति राम्रो। अब अर्को बाबुको पालो, औषधिले हाम्रो रोग निको पार्छको पालो भन्नुहोस् त। औषधिले हाम्रो रोग निको पार्यो, स्याबास, कस्तो राम्रो, कति राम्रोसँग सबैले लेख्नुभयो आफ्नो कापीमा, लेख्नुभयो है, स्याबास। भाइ बहिनीहरू सबैलाई धन्यवाद छ है त। अब भाइ बहिनीहरूले आफ्नो कार्यपुस्तकको सिकाइ श्रृङ्खला पल्टाउनुहोस् है त। सिकाइ श्रृङ्खलाको कुन पाठ पल्टाउनु पर्यो भन्नुहोस् त? पाठ 19, पाठ 19 सबैले पल्टाउनुहोस् त। पल्टाउनु भयो भाइ बहिनीहरू सबैजनासँग सिसा कलम छ है। अब पालै पालो पाठ 19 को हामीले आज कुन कुनमा छलफल गर्यौँ भन्नुहोस् त। 1, चिना लगाउँदै जानुहोस् है। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। सबैजनाले चिना लगाउनु भयो? 11सम्म चिना लगाउनु भयो, स्याबास, सबैजनाले चिना लगाउनु भयो है। भाइ बहिनीहरू कस्तो खुसी हुनुभयो है आजको कक्षामा, रमाइलो भयो, सबैलाई रमाइलो भयो। धन्यवाद भाइ बहिनीहरू सबैजनालाई। अब हामी अर्को दिन फेरि यस्तै गरेर यस्तै रमाइलो छलफल गर्नेछौँ है त। हस्, आजलाई नमस्कार।